च्यानल हेरेर बसिरहनु हुने सबैमा नमस्कार। यति बेला हामी म्याग्दी जिल्लाको बेनी बजार स्थित यो मङ्गलाघाट बागलुङ जाने पुलको नजिकै रहेका छौँ। यति बेला तपाईँलाई हामी देखाउँदैछौँ यो म्याग्दी खोलाले ल्याएको यो भयानक बाढी हामी तपाईँलाई देखाउन लागिरहेका छौँ र त्यसै गरी यो म्याग्दी खोलामा आएको यो बाढी हेर्नको लागि जम्मा भएका मान्छेहरूलाई पनि हामी यति बेला देखाइरहेका छौँ। यति बेला ठुलो बाढी आइरहेको छ यो म्याग्दी खोलामा। हामी यो दृश्य तपाईँहरूको लागि देखाउँदैछौँ र यति बेला क्यामेरामा हुनुहुन्छ विज्ञान राज शर्मा भाइ र यति बेला तपाईँलाई हामी यो बाढी देखाउन गइरहेका छौँ।
ओहो, यो त सबै कचरा उठाएर ल्याएको छ नि है, एकदम भयानक चाहिँ। ऊ त्यहाँ खोल्यो नि, ऊ त्यहाँ खोल्यो,
त्यो भत्काउँछ क्या
भत्काउँछ कि त्यहाँ है। सनक चाहिँ यो कहाँबाट थुनेर आएको यो थाहा छ कसो? थाहा छैन है। ओहो, सबै यहाँ कति लाखौँका चाहिँ यहाँ काठहरू बगाएको छ कि करोडौँका।
हो एकदम यो कतै पहिरो गइसके पछाडि, पहिरो गएर खोला थुनिने पछाडि सायद त्यो एकैचोटि बगाएर आयो।
हेलो सर, नमस्कार।
नमस्कार।
सर, यो आज यो 81 यस्तो डरलाग्दो रूप देखिएछ म्याग्दी खोलाको, यो खास चाहिँ कारण कतातिर के भइरहेछ सर?
यो अब म्याग्दी खोलाको उच्च स्थानमा कतै बाढी आएर त्यो बाढी चाहिँ अब मिसिँदै मिसिँदै आउँदाखेरि त्यो ठुलो बाढी आएको, यसले काठहरू बगाएर ल्याएको छ र अब लेदोसहितको छ। र यो म्याग्दी खोलामा अहिले यो वर्षको सबैभन्दा उच्च बहाव छ म्याग्दी खोलामा।
धन्यवाद सर। यति बेला हामी यो मङ्गला घाटमा छौँ र यति बेला म्याग्दी खोलाको बहाव एकदमै बढेको छ र यो बहाव बढ्दै गर्दाखेरि यहाँ हामीले धेरै जनमानसहरू त्रसित भएका देखेका छौँ र यो स्थानमा म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारी पनि यहाँ उपस्थित हुनुभएको छ र हामी यो कसरी हुन पुग्यो र यो त्रसित भएका आम मानिसहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेर उहाँसँग हामी केही कुरा बुझ्न गइरहेका छौँ। सर नमस्कार।
नमस्कार।
सर, यो खोला यसरी बढेको कारण चाहिँ के हुनसक्छ, केही बुझ्नुभयो?
विशेष गरी हाम्रो यो नदीको अब यो म्याग्दी खोलाको मुदी खोलाहरू छन्, माथि सानातिना खोलाहरू छन्, त्यहाँ बाढी पहिरो गएर खोला थुनिएर 81 खोला फुट्दाखेरि 81 बहाव बढ्न सक्छ। हाम्रो पूर्व सचेतना प्रणाली हामीले स्थापना गरेका छौँ र हाम्रो उपल्लो तहमा अब रिमप्रकाश थापाज्यूले मलाई खबर गर्नुभयो अनि त्यसपछि हामीले सुरक्षा निकायलाई परिचालन गऱ्यौँ। छेउछाउमा जो बासिन्दाहरू बस्नु भएको छ उहाँहरूलाई सुरक्षित ठाउँमा जानको लागि हामीले सबै प्रहरी युनिटलाई सबै ठाउँमा सचेतनाको काम गरेका थियौँ र यो बहाव चाहिँ अहिले चाहिँ बिस्तारै घट्ने क्रममा छ। तैपनि अब यो म्याग्दीको भूधरातल अब विशेष गरी म्याग्दी खोला, रौगङ्गा र अनि त्यसपछि कालीगण्डकी तिनवटा नदी बेसिनहरूबाट जुनसुकै समयमा नै बाढीको भय छ। त्यो भएर यो बर्खाको समयमा सम्पूर्ण जनसमुदायहरू सुरक्षित रूपमा सावधानीपूर्वक चाहिँ बस्नुपर्ने हुन्छ। किन भन्दा आज र भोलि पनि अब पानी पर्ने मौसम अब पूर्वानुमान गरिएको छ। त्यो अब मौसम विज्ञान विभागले चाहिँ यस सूचना जारी गरेको छ। त्यो भएको हुनाले हामी सावधान भएर बस्नुपर्छ र यस्तो अवस्थामा हामी सबै क्विक रेस्पोन्स टिम भन्छ, QRT, हामी त्यो परिचालन गर्छौँ र आम जनसमुदायको सहयोग लिएर बासिन्दाहरूलाई सुरक्षित ठाउँमा बस्नको लागि हामी आह्वान गर्छौँ। एउटा ठुलो समस्या के छ भने जस्तो कि काठहरू बगाएर ल्याएको छ, त्यो काठ दाउरा सङ्कलन गर्ने क्रममा ठाउँ ठाउँमा मानवीय क्षति हुने गर्छ। त्यो क्षति यहाँ म्याग्दीमा चाहिँ नहोस् भनेर हामीले एउटा सतर्कता अप्नाएका छौँ। त्यहाँ नजानुहोस् भन्ने चाहिँ सबैले चाहिँ त्यो आह्वान गरिरहेका छौँ। त्यो भएको हुनाले यस्तोमा त्यो सानो काठको लोभ गर्दा ज्यानै जान, अमूल्य ज्यान जान सक्छ, त्यो नजाओस् भनेर हामी सचेत छौँ। र नदी किनारका बस्तीहरूले पनि र बाढी पहिरोको अहिले जुन जोखिम छ त्यस्तो ठाउँका बस्तीहरूले विशेष सावधानी अपनाउनु हुनको लागि म अनुरोध गर्छु।
अनि सर, अब जस्तै कि बेनी बजार त दुईवटा खोलाको बिचमा रहेको छ होइन, अब यो खोला अहिलेसम्मको बहाव यो ठुलो छ र अब आगामी दिनमा बर्खा त भर्खर मात्र सुरु भएको छ, अझै यस्ता खोलाहरू ठुलो हुने, यो बहाव बढ्ने क्रम रहन सक्छ। अब यो तटबन्ध त अहिले लगाइसकेको छ र पनि यहाँका जनताहरू फेरि पनि त्रसित छन्, आगामी दिनहरूमा पनि यो हुन सक्छ।
हजुर,
यसलाई चाहिँ अबका दिनहरूमा चाहिँ के भन्न चाहनुहुन्छ जिल्लावासीहरूलाई, यो बेनी बजारवासीलाई?
बेनी बजारवासीहरू अब के हो भने हाम्रो पूर्व अघि नै मैले भने हाम्रो खोला एकैचोटि मुस्ताङमा बाढी पहिरो गयो भने एकैचोटि बेनीमा आइपुग्दैन।
हजुर
त्यो भएको हुनाले हाम्रो एउटा सूचना प्रणालीहरूलाई राम्रोसित सञ्चालन गर्नुपर्छ र यदि त्यस्तो माथि कुनै ठाउँमा खोला थुनिएको छ, अब बाढी पहिरो गएको छ भने तल्लो तटीय क्षेत्रका बासिन्दाहरू विशेष गरी अब बेनी बजार जस्तो क्षेत्रका बासिन्दाहरूले सावधानी अप्नाउनै पर्छ। त्यस्तो बेलामा खोला यो हामी सूचना दिन्छौँ, हामी कहिले कहिले सिटी बजाएर हिँड्न पर्ने अवस्था पनि हुन्छ। जस्तो कि 75 भाद्र 27 गते दिउँसै चाहिँ अब काली गण्डकी चाहिँ ठुलो भएर आयो, रौगङ्गा ठुलो भएर आयो र ठुलो चाहिँ अब त्यो जुन बेनी बजार संरक्षणको लागि लगाएको पर्खाल समेत 150 मिटरभन्दा बढी पर्खाल चाहिँ भत्कायो।
हजुर हजुर
भनेपछि त्यस्तो अवस्थामा हामी सावधानी अप्नाएर बस्नुपर्छ र हामीले सूचना दिएर अब यदि ठुलो भएर नदी आएको छ भने आफ्नो ज्यान बचाउनु पर्यो पहिला, आफू लगायत सम्पूर्ण बासिन्दाहरूको जुन चाहिँ जिउ ज्यान छ त्यसलाई संरक्षण गर्नुपर्छ। त्यस्तो बेला धेरै सम्पत्तिको लोप पनि गर्नु हुँदैन।
हजुर
त्यस्तो नआउला, तैपनि अब संरक्षणका कामहरू पनि भइरहेछन्। तैपनि अब विकास निर्माण क्रममा अहिले जुन सडकहरू खनिएका छन् त्यसले नदीको कोर्सहरू चाहिँ परिवर्तन पनि गरिरहेको छ।
हजुर।
सडकहरू अवरुद्ध भइरहेछन्। अब पहिरोले जस्तो कि गुइठेको अहिले पहिरोले काली गण्डकी जुन नदीको कटान पनि छ, पहिरो पनि छ, अनि बेनी जोमसोमको बाटो चाहिँ रोकिएको छ अस्तिदेखि। र हामीले त्यहाँ अब ब्लास्टिङ आज होल खनिसकिएको छ, अझै ब्लास्टिङ गर्न सकिएको छैन। त्यस्तो अवस्था आउन सक्ने हुन्छ। त्यो भएर यी कुरामा हामीले फर्स्टले एकदमै प्रायोरिटी दिएर चाहिँ हामी काम गर्नुपर्छ। सबै निकायहरू परिचालित हुनुपर्छ र सावधानी अपनाउन अत्यन्त जरुरी छ।
समग्रमा हामी सावधानी अपनाउनुहोस् तर त्रसित चाहिँ नहुनुहोस् भनेर भन्न सक्छौँ।
त्रसित हुन आवश्यक छैन। हामी सावधानी अपनाउने, सुरक्षित ठाउँमा जाने, सुरक्षित खुला मैदानहरूको पहिचान गरिएको छ, सुरक्षित ठाउँमा जाने, त्यो गर्यो भने मानवीय क्षति चाहिँ कम हुन्छ।
यो समयको लागि धन्यवाद सर।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।